राजधानी काठमाडौँ। वायु प्रदूषण र ध्वनि प्रदूषणले यो सहर आक्रान्त छ। यहाँको सार्वजनिक यातायातमा अचाक्ली सकस छ। तर मङ्गलबारबाट काठमाडौँमा विद्युतीय बसको पुनरागमन भएको छ। सरकारी स्वामित्वको ट्रली बस बन्द भएको एक दशकपछि निजी क्षेत्रको सुन्दर यातायातले पहिलो चरणमा दुईवटा विद्युतीय बसबाट सेवा थालेको छ। केही दिनभित्रै 5वटा बस काठमाडौँ आइपुग्दैछन्। कम्पनीले ल्याएका बस ब्याट्रीबाट चल्ने विद्युतीय बस हुन्। बिजुली बस चलाउन कम्पनीले रिङ रोडको रुट पाएको छ। कम्पनीले थप 11वटा बस ल्याउन चिनिया कम्पनीसँग सम्झौता गरिसकेको छ। कम्पनीले प्रति बस 1 करोड 62 लाख रुपियाँ खर्चिएको छ। कस्ता छन् त सुन्दरका विद्युतीय बस? यो बसको अघिल्लो भागलाई हेर्नुहोस्। अगाडिबाट यी बसहरू अहिले सहरमा चलिरहेका बसभन्दा निकै भिन्न देखिन्छन्। यी बस नेपाली सडक मैत्री छन्। विदेशमा चलिरहेका विद्युतीय बसको बनोट नेपाललाई उपयुक्त नहुने देखिएपछि सुन्दरले चिनिया प्राविधिकलाई नेपालमै ल्याएर नेपाली सडकको अवस्था अध्ययन गराउँदै बसको डिजाइन गरेको थियो। सुन्दरले ल्याएका बस 40 सिट क्षमतासम्मका छन्। यी बसहरू काठमाडौँको चक्रपथ सहित सहरका प्राय सबै रुटहरूमा चलाउन सकिने कम्पनीको भनाइ छ। विद्युतीय बसलाई 40 मिनटमा चार्ज गर्न सकिनेछ। रातभर 6 घण्टा लगाएर चार्ज गर्ने विकल्प पनि छ। यी बसमा विभिन्न आधुनिक सिस्टमहरू जडान गरिएको छ। स्मार्ट पेमेन्ट सिस्टम पनि छ। स्मार्ट यात्रा कार्ड मार्फत भाडा तिर्न सकिनेछ। मोबाइलबाट क्युआर कोड स्क्यान गरेर पनि रकम भुक्तानी गर्न सकिने प्रणाली जोडिएको छ। आधुनिक सस्पेन्सन सिस्टम सहित आएको यो बसमा यात्रा गर्न आरामदायी हुने कम्पनीको भनाइ छ। यो बसमा पछाडिका सिटहरू यात्रुको आकर्षणको केन्द्रमा हुनेछ, किनभने पछाडिका सिटमा बस्दा फिल्म हलभित्र बाल्कुनीमा बसे जस्तै अनुभव हुनेछ। यो बसभित्र स्मार्ट डस्टबिन, आगो निभाउने यन्त्र, आकस्मिक अवस्थामा सिसा फुटाएर बाहिर निस्कन सकिने ह्याम्बर लगायतका उपकरण पनि छन्, जुन अहिलेसम्म नेपालको सार्वजनिक यातायातमा प्रयोग भएको पाइँदैन। एयर कन्डिसनर सेवासहितका यी विद्युतीय बस वातावरण मैत्री हुन्छन्। यिनीहरूले डिजेल गाडीले जस्तो चर्को ध्वनि पनि निकाल्दैनन्। हाल काठमाडौँमा चलिरहेका डिजेलबाट चल्ने लामो प्रकारका गाडीहरूले प्रति 3 देखि 5 किलोमिटर दूरी पार गर्दा 120 रुपियाँ खर्चन्छन्। तर विद्युतीय बसको सञ्चालन खर्च त्योभन्दा निकै कम छ। प्रत्येक 5 किलोमिटरमा यी बसको सञ्चालन खर्च 20 रुपियाँ मात्र हुने कम्पनीको भनाइ छ। खरिद मूल्य भने डिजेल गाडीको भन्दा करिब 4 गुणा महँगो हुन्छ। तर पनि कम्पनीले अरूको भन्दा कम भाडामा नै यात्रुलाई सेवा दिने बताएको छ।
भाडा दरमा अहिले चाहिँ हामीले के गर्यौँ भने निजी स्तरबाट भन्दा पनि नेपाल सरकारले जुन भाडा दर तोकेको छ त्यही भाडा दरमा हामी पनि हिँड्छौँ। तर हिँड्ने क्रममा चाहिँ के गर्छौँ भने आन्तरिक सुन्दर यातायातले 20% छुट दिएर चाहिँ जान्छौँ हामी त्यसमा।
त्यसको लागि चाहिँ सुरुवातबाटै कार्ड लागु हुन्छ कि अहिले तत्काललाई पैसा मात्रै पे गर्ने?
होइन, अहिले हामीसित गाडीभित्र 5वटा सिस्टम अहिले चालु अवस्थामा छ भने कार्ड पनि हाम्रो चालु अवस्थामा छ। हामी कार्ड त्यो सँगसँगै अगाडि नै बढाउँछौँ, आजैबाट हामी अगाडि बढाउँछौँ।
आजैबाट कार्ड दिन सक्ने अवस्थामा हुनुहुन्छ?
हामी माग गर्नलाई कार्ड दिन्छौँ, तर हामीले चाहिँ के भने कार्ड दिइसकेपछि भोलि फेरि सुन्दर यातायातको मात्र चढ्नुपर्ने, मैले किन 215 रुपियाँ किनेर मलाई 265 रुपियाँको यात्रा हुन्छ नि, मेरो पैसा त होल भयो नि हुन्छ भनेर हामीले चाहिँ त्यसको लागि सिक्का पनि राखेका छौँ। उहाँलाई कार्ड पनि हामीले अर्को कुनैसित कन्ट्याक्ट गरेर दुई तिनवटा कम्पनी मिलेर एउटै कार्ड चलाउँदा पनि राम्रो हुन्छ भनेर भने चाहिँ हाम्रोमा चाहिँ आजैबाट सञ्चालित छ।